आज चाहिँ हामीले टपरी बुनेर 12वटा रातो रातो भालेहरू क्वाक क्वाक गर्दै 12 घरको 12वटा कुखुरा रातिको 12 बजे कुल पूजा यसरी मनाइयो। अनि लोकल भालेको मासुसँग गमका गम भात खाएर ओ my God, रातिको 12 बजे हामी यसरी घर फर्क्यौँ। सो हेलो हेलो साथीहरू, झोले अनि नमस्ते। के छ त नि हजुरहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो यस, म पनि फिट एन्ड फाइनै छु।
आज चाहिँ
हामी यसरी राति राति किन हिँड्दैछौँ भनेर हजुरहरू जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला।
अनि
साथीहरू, आज चाहिँ हाम्रो कुल पूजा हुँदैछ नि त, सायद हजुरहरूलाई पनि थाहा नै होला कुल पूजा के हो भनेर।
सो
अनि हामी चाहिँ राणा पुलामीहरू हो नि त। अनि हाम्रो चाहिँ सधैँ वर्ष पछि जेठ महिनामा कुल पूजा हुन्छ कि साथीहरू। फेरि हजुरहरूलाई लाग्न सक्छ नि त कति कति वर्षमा लाग्ने हो र भनेर।
अरू
कसै कसैको चाहिँ 5-6 वर्ष, 10-12 वर्षमा हुन्छ भने हाम्रो चाहिँ सधैँ वर्ष पछि हुन्छ है साथीहरू। मैले भनिहालेँ।
त्यही भएर
कुल पूजाको लागि मैले टपरी पनि बुनिसकेँ।
अनि हाम्रो
कुल पूजा चाहिँ राति हुने हो नि त, अनि साँझ पनि परिसक्यो। अब चाहिँ हामी पानी भरेर घरबाट माथिल्लो गाउँ जानुपर्ने हुन्छ। माथि गाउँमा हुन्छ नि त हाम्रो पूजा।
अनि
खानको लागि पानी पनि आफैले लानुपर्ने हुन्छ, त्यही भएर मम्मीले पानी भर्दैछ, यहीँबाट लानुपर्ने हुन्छ है त।
आज
आजको हाम्रो कुल पूजाको माहौल चाहिँ कस्तो हुन्छ हेर्दै गरौँ है त साथीहरू। त्यसपछि हामी पूजा गर्ने घरमा पनि पुगिसक्यौँ। पूजा गर्नको लागि रातो रातो भालेहरू रेडी पनि पारिसक्यो। पूजा गर्नुभन्दा अगाडि चाहिँ भालेको टाउको र खुट्टा पखाल्नु पर्छ अरे नि त, त्यसैले आन्टी र मम्मीले चाहिँ पखाल्दै हुनुहुन्छ।
हेर्नु न
बिचरा भालेलाई के थाहा र म मर्दैछु भनेर, तर पनि के गर्नु, यस्तै छ संसार।
अनि हाम्रो
राणा पुलामीहरूको खलक चाहिँ 12 घर छ नि त, अनि 12 घरको सबै घरबाट एउटा एउटा भाले हाल्नुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो घरबाट चाहिँ यो भाले हो।
अनि त्यसपछि
पछि यहाँ चाहिँ 12 घरको 12वटा कुखुराहरू भकाभक लाएर पूजा गर्ने कार्यक्रम हुँदैछ।
हेर्नु है,
यहाँ बस्ने सबैको हात हातमा चाहिँ एक कुन्टा भाले छ। अनि आजको पुजारी चाहिँ बाजु हुनुहुन्छ। हजुरहरूको कुल पूजा चाहिँ कसरी गरिन्छ कुनी, हाम्रो चाहिँ यसरी गर्दैछ है साथीहरू, हेर्नुहोला।
रातो रातो
भालेहरू चाहिँ पालै पालो गरेर पूजा गर्ने कार्यक्रम हुँदैछ।
काकाले चाहिँ भालेलाई माछा खुवाउनको लागि माछा निकाल्दै हुनुहुन्छ। पूजा गर्नुभन्दा अगाडि चाहिँ भालेलाई माछा खुवाउनु पर्ने हुन्छ रे साथीहरू, त्यही भएर हाम्रो घरको बाघको कुखुरा पनि पूजा गर्न बाँकी नै छ।
अझै हाम्रो
अनि भालेले चाहिँ ओइ यिनीहरूले के गरे हो भन्दै हेर्दैछ मस्त दालमा।
अब
अब चाहिँ रातो भाले कोयाक कोयाक हुन्छ। अनि यहाँ अङ्कलले पनि दुईटा भाले लिँदैछ।
अनि
बसन्त भाइहरूको भागको पनि पूजा गर्न बाँकी नै छ कुखुराको।
लगभग
लगभग भालेको पूजा गर्ने कार्यक्रम पनि सकियो। त्यसपछि कुखुरा बतल बुतुल गर्ने कार्यक्रम हुँदैछ। देख्न सक्नुहुनेछ सबैजना आफ्नो आफ्नो काममा लागिरहेको छ।